उहाँले बयान फिर्ता लिनुभएको छ, एकदम राम्रो हो, एकदम राम्रो काम गर्नुभयो उहाँले। हाम्रो दङ्गालीवासीको लागि, पल्साको लागि एकदम अमृत हो त्यो। उहाँले एकदम एकदम अहिले आएर उहाँले एकदम सम्मान गर्न मन लाग्छ मलाई, हृदयदेखि नै सम्मान गर्न मन लाग्छ। उहाँलाई भेट्न पाएपछि मलाई यस्तरी अँगालो हालेर एकदम रुन मन छ कि। विनाशकाले विपरीत बुद्धि, हाम्रो म नाम भन्न पनि चाहन्न, त्यो डीको नामै लिन चाहन्न मैले, होइन। अब त त्यो अनुहार हेर्दा पनि मलाई यस्तो घिन लागेर आउँछ कि, यस्तो घृणा जागेर आउँछ कि, यो म मात्र होइन सबै सिङ्गो नेपालमै उसलाई हेर्नै चाहन्न कि अहिले आएर। तर दुर्गेश थापाले अहिले त्यो गर्नुको कारण के अब छैन त, के गर्ने, जनताले उसको पोस्टर च्यातिर फाल्छ, यत्रो महोत्सवहरू लाग्यो, उस कहीँनिर केही छैन, उसको ए मेरो हजुर सोमा उसको गीतहरू पनि काटियो भनिसकेपछि यो अहिले त पिन्जडामा बसेको छ कि दुर्गेश थापा त पिन्जडामा बसेको छ। त्यो पिन्जडामा बसेको कारणले गर्दाखेरि अब के गर्ने त? अनि त्यहाँदेखि आएर अहिले उसको बारेमा उसको गुणगान गाउनु परेन, उसको बारेमा बोल्नु परेन त। अहिले जनता, सिङ्गो जनता रोएको थियो, सारा दर्शक रोएको थियो, पूर्व पक्षको लागि जेल जो लग्न थालेको थियो, जो बहिनीले लतारी लतारी रोइरहेको थियो, आमाहरू लतारी लतारी रोइरहेको थियो, हामी पनि त्यो देखेर कति रोएको भनेपछि त्यति बेलातिर बोल्नु थियो, कहाँ गएको थियो त्यो? त्यति बेला बोल्न नसकेर आज आएर अब पल्सा छुट्ने बेला पुरा खुसीको माहौलमा भइसकेपछि आज आएर राम्रो कुरा गर्छु भनेर त गाह्रै छ। यो उहाँ के भन्छ, कारागारभित्रमा सबैलाई जस्तो बाहिर गर्थ्यो त्यस्तै एउटा निन्याउरो मुख लगाएर, एउटा निन्याउरो मुख कैदीहरूको बिचमा बसेर सबैले खिरहरू खुवाएको देख्दाखेरि कस्तो भक्कानिएर आएको हो एक गतिको दिन हामीलाई पनि कति रुन मन लागेको क्या हामीलाई। भनेपछि भगवान्सँग प्रार्थना गरेको थियौँ होइन, अहिले पनि रुन मन लाग्छ सम्झँदाखेरि। बिन्ती गर्छु पल्साले अहिले कसैले पनि राजनीतिक दबाब नदिउँ। अहिले यदि तपाईँहरूको माया साँचो हो, सत्य हो र उसले निकाल्न चाहनुहुन्छ, उसले छुटाउन चाहनुहुन्छ, तपाईँको योगदान यो साँच्चीको, तपाईँको यो दौडधुप साँच्चीको तपाईँको स्वार्थ छैन भनेपछि तपाईँहरूले पल्सालाई राजनीतिक दबाब कसैले पनि नदिनुहोस् उहाँलाई। कसैको बाउ कलाकार भएर आमा कलाकार भएर लिङ्कले पैसा खन्याएर आएको हो र त्यो होइन नि त, ऊ आफ्नो मेहनतले आएको मान्छे हो। त्यसैले गर्दाखेरि यिनी सबै माथि जाँदाखेरि पल्साको प्रकरण अहिले कस्तोमा आइपुगेको थियो भनेपछि सुशान्त सिंह राजपुतको जो थियो नि त्यहाँनिर आइपुगेको थियो कि अहिले देखिने चाहिँ दुर्गेश थापा देखिएको छ, पछाडि पनि छन् रे के तिनीहरू। जब त्यो दुर्गेश थापाले समाउनु पर्छ नि तिनी पनि आउँछन्। यदि साँच्चीकै हामीले भित्रभित्र सुनेको कुरो साँच्चीकै हो र साँच्चीकै रहेछ भनेपछि यिनी चलचित्रकर्मीलाई पनि के भन्छ चलचित्र क्षेत्रदेखि नै बहिष्कार गर्नुपर्छ। तिनको चलचित्र नै हामीले यो दाङमै लगाउनु दिँदैनौँ कि हामीले।
नमस्कार। विभिन्न मिडियाबाट एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, आज हामी केही महिनादेखि चर्चाको शिखरमा रहेको एउटा पल प्रकरण भनौँ, जहाँ चाहिँ एक नाबालिग गायिकाले म पल शाहद्वारा बलात्कृत भए भनेर मुद्दा हालिसकेपछि पल शाह चाहिँ आत्मसमर्पण गरेर प्रहरीको हिरासतमा जानुभयो। त्यसपछि अदालतको फैसलाबाट उहाँलाई कारागार चलान गरियो। तनहुँबाट पनि गैँडाकोटबाट पनि उहाँलाई कारागारमा राखेर अनुसन्धान गर्नको लागि आदेश दिइयो। फेरि बकपत्रमा अब फेरि दोस्रो चरणको जुन बकपत्रमा अनुसन्धान गर्दै जाँदा अथवा बयान लिने क्रममा जो नाबालिग गायिका भनेकी गायिकाले चाहिँ म बलात्कृत भएको थिएन, मैले आरोप लगाएको हुँ, मलाई चाहिँ उक्साहटमा राखेर कसैको मलाई चाहिँ मच्चाए मान्छेहरूले अथवा मलाई दबाउन खोजे, अनि त्यसपछि मैले चाहिँ त्यो दबित आवाज चाहिँ हो बलात्कृत भएको हुँ भन्ने दिएको हुँ र प्रहरीले पनि त्यसैमा दस्तखत गराइदियो, मैले दस्तखत गरेँ भन्ने बयान दिनुभयो। अनि विभिन्न समाचारहरू बाहिरिए जहाँ चाहिँ मैले त पल शाहलाई प्रेम गर्छु, मैले त्यसरी जेल हाल्न कहाँ सक्छु, त्यो चाहिँ उक्साहटमा हो भन्ने समाचारहरू बाहिरिसकेपछि यति बेला पलका समर्थकहरूमा खुसियाली छाएको छ। पल निर्दोष रहेछन्, अब चाहिँ साँच्चीकै उनी बाहिर आउँछन् र यति बेला चलचित्रकर्मी मात्रै होइन म्युजिक इन्डस्ट्री नै हाँसेको छ। किनभने यति बेलासम्म थला परेको पल शाह भित्र गइसकेपछि धेरै म्युजिक भिडियो बनाउनेहरू, धेरै धेरै सङ्गीतकर्मीहरूले चाहिँ कामलाई ब्रेक गरेका थिए। पल शाह कहिले निस्किन्छन् र म्युजिक भिडियो बनाउँछु भनेर बसेका धेरै प्राविधिकहरूमा पनि खुसियाली छाएको छ भन्ने चाहिँ समाचार यति बेला बाहिरिरहेका छन्। र यति बेला त्यही प्रकरणसँग जोडिएर हामी चाहिँ आजको यो अन्तर्वार्ता तयार पारेका छौँ। यति बेला दाङ जिल्लाबाटै उहाँ पनि आफैमा कलाकार हुनुहुन्छ र दाङ जिल्लाकै भएको कारणले पल शाहको छिमेकी पनि हुनुहुन्छ। उहाँसँगको यो कुराकानी अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। उहाँ हुनुहुन्छ पूजा रिजाल, उहाँसँगको कुराकानी अन्त्यसम्म हेर्नुहोला। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
अब सुरुवातदेखि नै हामीले अगाडि भूमिका बाँध्दा पनि हाइलाइटमा पनि देखायौँ। अब पल शाहको जुन प्रकरण सुरुवात भइसके, सुरुवातदेखि अहिलेसम्म तपाईँले बुझेको, तपाईँले देखेको एउटा नायक जो चाहिँ फिल्म इन्डस्ट्रीले पनि आश गरेको एउटा म्युजिक भिडियोको किङ नै भनौँ, अहिले जेलमा रहिरहँदाखेरि धेरै कलाकर्मीहरू चाहिँ दुखी बनेका छन्, प्राविधिकहरू हामी त्यत्तिकै बस्नु परेको अवस्था छ भनिराख्नु भएको छ। यसलाई कसरी बुझ्नु भएको?
यस सबभन्दा यसलाई कसरी बुझिएको छ भनेपछि सबभन्दा पहिले अहिले आएर योभन्दा पनि अर्को अहिले आएर के भन्नुहोस्, अहिले यो हाम्रो अहिले खुसीको माहौल छ कि अहिले होइन। पहिले चाहिँ एकदमै गाह्रो भएको थियो, किनभने चाहिँ पहिले पनि म उहाँको बारेमा बोलेकै हो होइन, बोलेकै हो। पहिले जसले षड्यन्त्रकारीहरूले पल्साको जुन तरिकाले फसाउनु भयो, जुन 6 जना हुनुहुन्छ उहाँहरूले जुन तरिकाले फसाउनु भयो, सोचेको थिएन कि आज यो दिन पनि सुन्न पाइन्छ। खुसीले यति म होइन यो शब्द नै आउँदैन कि, त्यति बेला म बोल्न नसकेर शब्द आएको थिएन उहाँको बारेमा होइन। अहिले खुसीले बोल्न एकदमै शब्दहरू त छाटमछाट भएको छन् कि। हाम्रो लागि दङ्गालीवासीको लागि एउटा हाम्रो मेगा स्टार, राइजिङ स्टार, हाम्रो नायक दाङको तारा पल्साको लागि एउटा निर्दोष, उहाँको लागि एकदमै यो एउटा पुनर्जन्म हो। उहाँलाई फसाउन धेरै षड्यन्त्रकारीहरूले धेरै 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 कोसिस गर्नुभयो, तर सत्य थियो पल्सा, सत्य थियो, ऊ निर्दोष थियो। आज नाबालिकाले बयान फिर्ता ल्याउनु भन्दा पनि उहाँ सत्य बोल्नुभयो, उहाँ अहिले सत्य बोल्नुभयो। उहाँलाई एकदमै हृदयदेखि नमन छ, एकदम माया छ, सद्भाव छ। उहाँको बेलामा बुद्धि आयो, फर्कियो। उहाँले पहिले उक्साएको रहेछ, उहाँहरूलाई एकदम मचाइएको रहेछ। ऊ त बच्चा त उहाँ त बिचरा के भन्छ टिन इयरमा त हाम्रा पनि बच्चा बच्ची त्यस्तै गर्छन्, जसको पनि त्यस्तै गर्छन् कि जसले ए यस्तो हो, यस्तो भन है, यस्तो हुन्छ भनिसकेपछि अँ यो पो रहेछ कि म यस्तो भएँ भनेर त्यो उक्साटमा लाग्नुभयो क्या उहाँ। त्यसले गर्दाखेरि उहाँमाथि जबरजस्ती करणीको मुद्दा हाल्नुभयो उहाँले, तर आएर पछि पछुताउनु भयो। आज आएर उहाँले बयान फिर्ता लिनुभएको छ। एकदम राम्रो हो, एकदम राम्रो काम गर्नुभयो उहाँले। एकदम एउटा यस्तो दिनुभयो कि एउटा अमृत दिनुभयो, एउटा अमृत पल्साको लागि, एउटा एकदम पल्जीको लागि एकदम अमृत हो त्यो। हाम्रो दङ्गालीवासीको लागि, पल्साको लागि एकदम अमृत हो त्यो। उहाँले एकदम एकदम अहिले आएर उहाँले एकदम सम्मान गर्न मन लाग्छ मलाई, हृदयदेखि नै सम्मान गर्न मन लाग्छ। उहाँलाई भेट्न पाएपछि मलाई यस्तरी अँगालो हालेर एकदम रुन मन छ कि नाबालिका हो नि त उहाँ पनि, उहाँले उक्साउने जो षड्यन्त्रकारी हुन् तिनीहरू हुन् त गलत, त गलत तिनीहरू हुन्, कारबाही हुनुपर्छ तिनीहरूलाई हुनुपर्छ क्या अबको समयमा।
अब जस्तै जो नाबालिग भनिएकी त्यो गायिका हुनुहुन्छ, उहाँले चाहिँ अहिले जुन मुद्दा ल्याइसकेपछि अथवा उहाँले बयान चाहिँ फेरिसकेपछि चाहिँ उहाँलाई सबैले प्रशंसा गर्नुभएको छ, सबैले चाहिँ यो गर्नु पर्थ्यो, पल्साप्रति सहानुभूति राख्नु भएको छ।
हजुर,
तर त्यहीमा मुछिएका एकजना दुर्गेश थापा होइन, यसभन्दा अगाडि पनि उहाँले एउटा अन्तर्वार्ता दिनुभएको थियो। अन्तर्वार्तामा मैले पल्सालाई भेटेँ, हाम्रो फोनमा कुरा भइरहेको छ, हामी त एकदम साथी साथी, एकदम दुःखको कुरा भइरहन्छ, मेरो श्रीमती रुनुहुन्छ टाइपका कुराहरू गरिसकेपछि फेरि केही अधिकारकर्मीहरू, चलचित्रकर्मी, पत्रकारले सोद्धाखेरि पल्साले चाहिँ म कुरै गरेको छैन, किन कुरा गर्नु मैले भनेर कुरा गरिसकेपछि फेरि दुर्गेशले अर्को के गेम खेल्दैछन् अहिले भन्ने पनि आयो समाचारमा होइन। आज बयान दिँदै हुनुहुन्छ, कसरी बुझ्नु भएको छ यो दुर्गेश थापालाई?
विनाशकाले विपरीत बुद्धि। हाम्रो म नाम भन्न पनि चाहन्न, त्यो डीको नामै लिन चाहन्न मैले होइन। अब त त्यो अनुहार हेर्दा पनि मलाई यस्तो घिन लागेर आउँछ कि, यस्तो घृणा जागेर आउँछ कि यो म मात्र होइन सबै सिङ्गो नेपालमै उसलाई हेर्नै चाहन्न कि अहिले आएर। अहिले आएर त्यस्तो, अहिले आएर अब भनिन्छ अब नेपाली ठेट भाषामा बोल्न मन लाग्छ, अब के भन्छ मुति नसके दैलो देख्यो भने जस्तो गरेको हो कि दुर्गेश थापा अहिले। पहिले चाहिँ उक्सायो होइन, दुर्गेश मात्र नभएर त्यहाँ अरू पनि छन्, अरू एकजना पनि हुनुहुन्छ, उसको चाहिँ अहिलेसम्म मिडियामा आइरहेको छैन, तर आउँछ, त्यो पनि आउँछ, त्यो ठुलै चलचित्रकर्मी होला सायद, त्यो पनि आउँछ, आउन त आउँछ। तर दुर्गेश थापाले अहिले त्यो गर्नुको कारण के अब छैन त, के गर्ने, जनताले उसको पोस्टर च्यातेर फाल्छ, यत्रो महोत्सवहरू लाग्यो, उस कहीँनिर केही छैन, उसको ए मेरो हजुर फोमा उसको गीतहरू पनि काटियो भनिसकेपछि यो अहिले त पिन्जरामा बसेको छ कि दुर्गेश थापा त पिन्जरामा बसेको छ। त्यो पिन्जरामा बसेको कारणले गर्दाखेरि अब के गर्ने त? अनि त्यहाँदेखि आएर अहिले उसको बारेमा उसको गुणगान गाउनु परेन, उसको बारेमा बोल्नु परेन त अहिले, चोखिन, आफू चोखिनलाई, आफू राम्रो देखिनलाई।
चोखिन।
गुनाह गर्नु यो भन्नु थियो भनेपछि जुन बेला पल्सालाई मानसिक यातना थियो, जुन बेला पल्सालाई सामाजिक यातना, मानसिक यातना दुनियाँभरको भयो, त्यति बेलामा बोल्न सकेन त्यो। अहिले आएर के भन्छ, अहिले मैले भने जस्तै त्यस्तो गर्नुहुन्छ त नि। अहिले आएर बयान के भन्छ, उसले बयान फेरिसकेपछि अझै कुरा मिलाएर चाहिँ अब जनताको माझमा फेरि राम्रो बन्न खोज्ने, लाइफमा बन्दैन त्यो। कोही कुनै पनि हालतमा त्यसलाई अब जनताले मनमा निकालेर फाल्यो फाल्यो, त्यो कहिले पनि जनताको मन मुटुमा बास गर्नै सक्दैन। किनभने बास गर्नु थियो भने चाहिँ उति बेला त्यसलाई दुई भाइको के भन्छ मित्र नाता, गोत्र नाता भन्दा मित्र नाता नजिक हुन्छ भन्छ। उसले त्यति बेला त्यसले पल्साले हेल्प गर्नुपर्ने थियो कि, सहयोग गर्नुपर्ने थियो कि, त्यति बेला त्यसले जेल जानुबाट रोक्नुपर्ने थियो कि। जनता सिङ्गो जनता रोएको थियो, सारा दर्शक रोएको थियो। पूर्व पक्षको लागि जेल जो लग्न थालेको थियो, जो बहिनीले लतारी लतारी रोइरहेको थियो, आमाहरू लतारी लतारी रोइरहेको थियो, हामी पनि त्यो देखेर कति रोएको भनेपछि त्यति बेला त्यो बोल्नु थियो, कहाँ गएको थियो त्यो? त्यति बेला बोल्न नसकेर आज आएर अब पल्सा छुट्ने बेला पुरा खुसीको माहौलमा भइसकेपछि आज आएर राम्रो कुरा गर्छु भनेर त गाह्रै छ। यो सबै केही पनि होइन, यो आफू चोखिनलाई हो गरेको, पत्याउँदै पत्याइन्न।
अब यति बेला विभिन्न सामाजिक अभियन्ताहरू होइन, कलाकारहरू, चलचित्रका नायकहरू पल शाहलाई भेटिसकेपछि उहाँहरूले पनि भन्नुभएको छ अब छिट्टै छुट्नुहुन्छ उहाँ भनेर यति बेला पोजिटिभ कुराहरू आइराखेका छन्। अब धेरै पल शाहका समर्थकहरू अब पल शाह छिट्टै निस्किनुहुन्छ भनेर खुसी भएका छन्। अब के तपाईँ हामीले अथवा जो पल शाहका समर्थकले अपेक्षा गरे अनुसारको रिजल्ट आएन भने के हुन्छ?
रिजल्ट आउँछ, रिजल्ट आएन भने त दर्शक जनताहरू उत्रिन्छ नि, सडकमा उत्रिन परिहाल्छ। दङ्गालीवासी पनि यदि हाम्रो दाङको पल्सा, हाम्रो दाङको तारा हो भने मिडिया प्रशासन, दाङको मिडिया प्रशासनले पनि उसको बारेमा केही एक्सन लिनुपर्ने हुन्छ, सबैले उठाउनु पर्ने हुन्छ, सबै उत्रिनुपर्छ, आन्दोलनमा उत्रिनुपर्छ। त्यसको लागि उहाँको फ्यानहरू कति छ कति छ, पुरा नेपाल नै पुरै फ्यान छ नि त उहाँको, सब उत्रिन्छ। तर होइन, सत्यको जित हुन्छ, सत्यको जित भयो, आधाभन्दा बढी भइसकेको छ, सत्यको जित अवश्य हुन्छ। किन पल निर्दोष छ। पहिले पनि कोरोना कालमा उसले पहिलोपटकको कोरोना कालमा उसले कलाकार सङ्घ मध्येमा सबभन्दा पहिलो व्यक्ति हो उसले सहयोग गरेको, उसले राहत दिएको, सिलिन्डरहरू वितरण गरेको पहिलो व्यक्ति हो ऊ।
सहयोग गर्दै प्राविधिकहरूलाई।
भनिसकेपछि कति सामाजिक काम गर्यो, कति सामाजिक काम गरेर कति जनताको मनमुटाव बसेको थियो। अहिले पनि उहाँ के भन्छ, कारागारभित्रमा सबैलाई जस्तो बाहिर गर्थ्यो त्यस्तै एउटा निन्याउरो मुख लगाएर, एउटा निन्याउरो मुख कैदीहरूको बिचमा बसेर सबैले खिरहरू खुवाएको देख्दाखेरि कस्तो भक्कानिएर आएको हो एक गतिको दिन हामीलाई पनि कति रुन मन लागेको क्या हामीलाई। भनेपछि भगवान्सँग प्रार्थना गरेको थियौँ होइन, अहिले पनि रुन मन लाग्छ सम्झँदाखेरि, सरी, भगवान्सँग प्रार्थना गरेको थियौँ, यो एउटा निर्दोष व्यक्ति छ, यो यसले न्याय पाउनै पर्छ भगवान् भनेर हामीले हात जोडेका थियौँ। आज हाम्रो पुकार भगवान्ले सुनिदिनु भयो। हामी दर्शकको, हामी फ्यानको, उसको, हामी दङ्गालीवासी, उसको भगवान्ले प्रार्थना हाम्रो सुनिदिनु भयो। आज खुसीको खबर सुन्न पाइएको छ। त्यस्तै गरी हाम्रो खुसीको कुरा त यो पनि लागिरहेको छ, हाम्रो जय सरहरू पनि एकदमै लागिरहनु भएको छ। उहाँहरू पनि जयकिशन बस्नेत सरहरू पनि, उहाँहरू पनि पहिल्यैदेखि नै पल्साको बारेमा उहाँहरू नै कराइरहेको बढी देखिरहेको छु मैले। जयकिशन सर, पुण्य गौतम सरहरू उहाँहरू बोलिरहेको देखाएको छु, आजसम्म पनि उहाँ देखिरहेको छु। उहाँले जयकिशन सरले भनिरहनु भएको छ कि उहाँ नाबालिका जो हुनुहुन्छ उहाँलाई मैले उहाँ छुट्दा बित्तिकै उहाँको खुट्टाको पानी खानेछु भनेर भन्नुभएको छ कि त्यो एउटा भिडियोमा एकदम मन छोएको छ कि। जय सरलाई भन्दा भन्छ जय सर, ए जय सर जड्या हो, जयकिशन बस्ने त केटीको पछि भाग्छ के भन्छ के के भन्छ नि मान्छेहरूले। तर जय सर सत्य बोल्ने मान्छे हो कि ऊ, सत्य बोल्ने मान्छे, सत्य कुरो पक्र्ने मान्छे हो कि ऊ, हेल्प गर्ने मान्छे पनि एउटा सामाजिक सेवामा बोराहरू बोकेर हिँडेको मान्छे हो कि ऊ। उहाँ खुसी लाग्छ, उहाँ जय सर एकदम पहिल्यैदेखि नै लागिरहनु भएको छ। जस्तै अब पुण्य गौतम सर लागिराख्नु भएको छ, यहाँबाट हाम्रो दाङबाट पनि अब हाम्रो सुदन थापाजीहरू जस्ता अभिव्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि कराइरहेको देखेको छु होइन। यहाँभन्दा लगभग मै हुँ हिरो, मै हुँ दाङको कलाकार भन्नेहरूकोसम्म आजसम्म सुनेको छैन, आजसम्म केही पनि सुनेको छैन पलको बारेमा होइन। तर उहाँहरूको मेहनत मैले देखिरहेको छु, उहाँहरूको र्याली पनि मैले देखेको हो, उहाँ विरोध प्रदर्शन मैले देखेको हो। यहाँहरूको योगदान खेर नजाओस्, एकदमै माया गर्नुहुन्छ उहाँहरूले उसलाई, पलजीलाई।
अब यति बेला चारैतिर खुसी छ, पलका समर्थकहरूमा खुसी छ। यदि उहाँ छुट्नुभयो भने तपाईँ पलसँग अब छिमेकी भएको कारणले पनि भेट त होला, भेट भएपछि के भन्नुहुन्छ पहिलो पटक?
पल्सालाई के भन्नु, पल्सालाई के भन्नु, सबभन्दा म के भन्न चाहन्छु भनेपछि एउटा मृत्युबाट उम्केर आएको मान्छे हो। यस्तै सधैँभरि आफूलाई यस्तै बलियो बनाएर राख्नु र दाङको एउटा नाम रोसन गर्नु, दाङलाई चाहिँ कहिले पनि नभुल्नु। जुन ठाउँमा भ्यालीमा बसेर आफ्नो स्ट्रगल गरेर आफ्नो नाम कमाउनु भएको छ, त्यस्तै दाङवासीको जुन तपाईँको लागि पलजीको लागि दाङवासीहरूको जति आवाज उठिरहेछ, गएर हेर्नुहोस् मिडियामा, उहाँहरूलाई एकदम माया दिनुहोस् र यो सत्यको पछाडि भाग्न कहिले नछोड्नुहोस्। असत्यलाई जुन षड्यन्त्रकारी छन् तिनीहरू चाहिँ कडारमा ल्याउन सब उहाँको हामी उहाँलाई साथ दिन्छौँ। यसमा त मैले धेरैजसो राजनीतिक दबाब पनि देखिरहेको छु है। पल्सालाई जस्तै कोही नेकपा एमालेबाट चाहिँ एक दिनको लागि मसँग हिँडिदिनुहुन्छ उहाँ भन्नुभएको छ। कोहीले चाहिँ म के भन्छन् पल्सालाई हाम्रो पार्टीले निकाल्यो भनेपछि 100 भोट चाहिँ हामीले के भन्छन् मेरो तर्फबाट पार्टीले भनेको छ, कोहीले 80 भोट मेरो पार्टीले भनेको छ। तर मैले बिन्ती गर्छु पल्साले अहिले कसैले पनि राजनीतिक दबाब नदिउँ। अहिले यदि तपाईँहरूको माया साँचो हो, सत्य हो र उसले निकाल्न चाहनुहुन्छ, उसले छुटाउन चाहनुहुन्छ, तपाईँको योगदान यो साँच्चैको, तपाईँको यो दौडधुप साँच्चैको तपाईँको स्वार्थ छैन भनेपछि तपाईँहरूले पल्सालाई राजनीतिक दबाब कसैले पनि नदिनुहोस्। उहाँलाई अहिले स्वतन्त्र छोडिदिनुहोस्। उसलाई त्यसै पनि अहिले यी षड्यन्त्रकारीहरूले गर्दाखेरि त्यसै पनि मानसिक तनाव, सामाजिक सबैतिरबाट उसलाई तनावको तनाव छ भएन भनेर उसलाई अहिले आएर तपाईँहरूको यो राजनीतिक तनावले गर्दाखेरि फेरि पल्सालाई फेरि उल्टो भित्र जान तपाईँहरूको राजनीतिक दबाबले गर्दाखेरि भित्र जान सक्छ ऊ। कस कसको समर्थन गर्ने त? एमाले मेरो पार्टीमा भन्छ, हाम्रो पार्टीले निकाल्यो भन्ने, अनि काङ्ग्रेसले भन्छ म यदि पल्साले निकाल्नेपछि मेरो तर्फबाट 100 भोट के शेरबहादुर देउवालाई भन्ने, अनि अर्कोले अर्को भन्ने, अनि कस कसकोमा जाने त अनि पल्सा भनेपछि काङ्ग्रेसको तर्फबाट गएपछि फेरि एमाले फेरि पल्साले अरे यो त के भन्छन् बलात्कारीलाई चाहिँ काङ्ग्रेसले ठुला कुरा गराएर मन्त्रीको सहारा लिएर निकाल्यो भनेर उतातिर उसले फेरि पल्सालाई हाल्ने फेरि। त्यही भएर म बिन्ती गर्न चाहन्छु कसैले पनि हाम्रो यदि तपाईँहरूको माया सत्य र साँचो हो भने प्लिज पल्साले यो राजनीतिक दबाब नदिउँ। यदि तपाईँहरूको माया साँचो हो भनेपछि उहाँलाई स्वतन्त्र रिहा गर्न उहाँलाई सहयोग गरौँ सबैले। उहाँले यो राजनीतिक दबाब यताउता भनेर अहिलेलाई चाहिँ उहाँ पार्टीको कुरा चाहिँ नल्याउ पल्सामा। धेरै मैले न्युजहरू देखेँ, अभिनेत्रीहरू बोलिरहनु भएको छ, कोही नेताहरू पनि बोलिरहनु भएको छ, आफ्नो पार्टीको तर्फबाट बोलिरहनु भएको छ। तर पल्साले तपाईँहरूको माया साँचो हो र निकाल्ने तपाईँले पल्साप्रतिको माया साँचो हो भनेपछि उहाँले राजनीतिक दबाब चाहिँ नदिउँ उहाँलाई।
कलाकारिताको तर्फबाट बोल्नु नै
कलाकारको तर्फबाट भन्नुहोस्, एउटा माया गर्नुहुन्छ, उसको योगदान हेर्नुहोस्। ऊ पहिलेदेखि नै अब सुरुदेखि बिचरा सुरुदेखि एउटा झोलामा आलु बोकेर गएको केटा हो कि त्यो, झोलामा आलु बोकेर गएको केटा हो त्यो। अनाउ नम्बरको गल्ली गल्लीमा बिचरा उसले कति पैसा तिर्नु पनि थियो अरे। अनि त्यहाँदेखि त्यसले एउटा खस्ता चिया खस्ता एउटा समोसा खाएर जिन्दगी आजसम्म के भन्छ स्ट्रगल गरेर यहाँसम्म आएको मान्छे हो कि त्यो। हजारौँ भिडियो खेल्यो, म्युजिक भिडियो खेल्यो उसले भनेपछि त्यही आफ्नो योगदानले आएको मान्छे हो कि यहाँसम्म। कसैको बाउ कलाकार भएर आमा कलाकार भएर लिङ्कले पैसा खन्याएर आएको हो र त्यो होइन नि त, ऊ आफ्नो मेहनतले आएको मान्छे हो। त्यसैले गर्दाखेरि यिनी सबै माथि जाँदाखेरि पल्साको प्रकरण अहिले कस्तोमा आइपुगेको थियो भनेपछि सुशान्त सिंह राजपुतको जो थियो नि त्यहाँनिर आइपुगेको थियो के। तर पल्सा एउटा भित्र आत्मविश्वास बलियो भयो र दङ्गालीवासीको सारा जनताको उसको माया थियो र त्यसैले उसको आत्मविश्वास बलियो भयो र ऊ बाँचेको हो के। नत्र पनि उसको पनि त्यो सुशान्त सिंह राजपुतको जस्तै काण्ड हुने थियो पल्साको पनि। यिनी चलचित्रकर्मीहरूले पनि त्यस्तो गराउने थिए उनीहरू। चलचित्रकर्मी जस्तै उनी भन्छन् कि दाङबाट गएको कलाकारलाई या जतासुकैबाट गएको कलाकार हिट भनेको उनीहरू मात्रै हुने रे। फिल्म इन्डस्ट्री उनका बाउको हो त फिल्म इन्डस्ट्री, के अरू गएर त्यहाँ हिट हुन सक्दैन? कारण त्यही भएको त्यहाँ पनि दुर्गेश थापा मात्रै होइन, दुर्गेश थापा मात्रै होइन, यहाँ अलिकति अरू चलचित्रकर्मीको पनि हात हुनसक्छ कि त्यहाँनिर। अहिले देखिने चाहिँ दुर्गेश थापा देखिएको छ, पछाडि पनि छन् रे के तिनीहरू।
भोलि खुल्दै आउँदा
जब त्यो दुर्गेश थापाले समाउनु पर्छ नि तिनी पनि आउँछन्। यदि साँच्चीकै हामीले भित्रभित्र सुनेको कुरो साँच्चीकै हो र साँच्चीकै रहेछ भनेपछि यिनी चलचित्रकर्मीलाई पनि के भन्छ चलचित्र क्षेत्रदेखि नै बहिष्कार गर्नुपर्छ। तिनको चलचित्र नै हामीले यो दाङमै लगाउनु दिँदैनौँ कि हामीले अहिले दाङदेखि नै बहिष्कार गर्नुपर्छ।
बहिष्कार गर्नु। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। अब धेरैले यति बेला पल शाह निस्किनुहुन्छ भन्ने खुसियाली पनि मनाइराख्नु भएको छ। यति बेला धेरै चलचित्रमा खेलेका महानायक राजेश हमालदेखि लिएर धेरै कलाकर्मीहरू भेटेर आउनु भएको छ, पोजिटिभ कुराहरू आइरहेछन् भन्ने कुराकानी गर्नुभएको छ। अब यति धेरैले सपोर्ट गर्नुभएको छ, केही कलाकारले चाहिँ विरोध गरिराख्नु भएको छ, हात धोएरै विरोध गर्नुभएको छ। उहाँ बलात्कारी नै हो, आफै फैसला गरिदिनु भएको छ होइन। फेसबुक स्ट्याटसहरूमा केही स्क्रिनसट त मसँग पनि छन् होइन, तपाईँले पनि देखाउनु भयो अघि।
हजुर,
यो चाहिँ चलचित्रकर्मी पत्रकारहरू यसरी चाहिँ पल शाहमाथि खनिनुको कारण के देखिन्छ?
पल्सामाथि खनिनु कारण के हो भनेपछि पल्सा यिनीहरू पहिलेदेखि चल्दै आउनुभयो, उहाँहरू पहिलेदेखि चल्दै आउनुभयो होइन। अहिले आएर उहाँहरूभन्दा अलिकति केही कदम अगाडि गएको कारणले गर्दा त्यही जलन त रिसले गर्दाखेरि उसलाई के भन्छन् चलचित्र कर्मी केही हुनुहुन्छ सेलिब्रेटीहरू, उहाँले भनेको मैले सुनेको पनि हो, यो चाहिँ बलात्कारीलाई यसको कन्डो भाँच्नै पर्छ भनेर चाहिँ भन्नुभएको छ होइन। तर अहिले आएर उहाँलाई मैले सोध्छु, यदि पल्सा तपाईँहरूले जसले पल्साले यसो यो बलात्कारी हो यसको कन्डो भाँच्नै पर्छ भनेर तपाईँहरूले भन्नुभयो नि, तपाईँहरूले म के सोध्छु भनेपछि यदि पल्सा बलात्कारी भइदिएको भएपछि आज किन सही साबित हुन आयो त? किनकि तिनी नाबालिकाले उक्साएको थियो, तपाईँहरूले पल्सालाई चाहिँ सुशान्त सिंह राजपुतको जस्तै काण्ड गराउन लाग्नु भएको थियो, तपाईँहरू नै माथि जाने, ऊ तल हुने, तपाईँहरू मात्रै माथि जाने भन्नुभएको थियो। त्यही कारणले गर्दाखेरि तपाईँहरूले पल्सालाई तल गिराउन खोज्नुभएको थियो। तर सत्यको जित हुन्छ, भगवान्ले देखेको हुन्छ, तर भगवान्ले देख्यो तपाईँहरूको कर्तुत। भोलि पल्सा छुट्दा बित्तिकै तपाईँहरू सबैको कर्तुत बाहिर आउनेछ। र यदि तपाईँहरूको कर्तुत जसले जसले भन्नुभयो नि, तपाईँको कर्तुत तपाईँको हामी बच्चादेखि फ्यान थियौँ, जसले पल्सा बलात्कारी हो उसको कन्डो भान्छु भन्नुभयो नि, तपाईँको फिल्मलाई थुक्छौँ कि हामी भोलि थुक्छौँ। हिजो तपाईँको फिल्मको हामी फ्यान थियौँ भनेपछि तपाईँको फिल्म हेरेर हामी रात दिन नभने के भन्छन् भैँमा बसेर पनि फिल्म हेरेको थियौँ भनेपछि आज भोलि तपाईँको फिल्मलाई हामी थुक्नेछौँ, दाङमा लाग्न दिनेछौँ हामीले।
अन्त्यमा छौँ, के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा के भन्न चाहन्छु भने सबभन्दा नाबालिका गायिकाज्यू, मैले पनि पहिलेको इन्टरभ्यूमा दिने बेलामा तपाईँलाई केही भनेको थिएँ, त्यसको लागि म तपाईँलाई माफी चाहन्छु होइन, तपाईँको खुट्टा पनि छुन चाहन्छु होइन। आज तपाईँले आफ्नो, किनभने त त्यति बेला तपाईँ दोषी देखिनु भएको थियो, त्यति बेला म मात्र नभएर सबैले तपाईँलाई गाली गरेको थिएँ। मैले पनि केही शब्द तपाईँलाई भनेको थिएँ, केही वचनहरू लगाएको थिएँ, त्यसको लागि म माफी चाहन्छु। र अहिले तपाईँले जुन अमृत बाण हाम्रो पल्साको लागि दिनुभयो, त्यसको लागि हाम्रो ती नाबालिका गायिकालाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद। र अन्त्य अरूलाई पनि भन्छु, उहाँलाई चाहिँ अब नाबालिकालाई चाहिँ कसैले पनि गलत आरोप नलगाउँ। उहाँले सत्य बोल्नुभएको छ। उहाँ टिनेजरमा आएर उक्साउमा लागेर उहाँलाई बहकाइएर, उहाँको फ्यामिलीलाई बहकाइएर उहाँलाई चाहिँ उक्साउमा आएर उहाँ पल्साले गिराउन केही षड्यन्त्रकारीले गर्दाखेरि उहाँले अब आफ्नो के भन्नु एक त 20 वर्ष नपुग्दै नाबालिका नै हुन्छ होइन, शारीरिक रूपमा होस् या मानसिक रूपमा होस्, जेमा भए पनि त्यही बहकामा आएर उहाँले भन्नुभयो। त्यसको लागि अहिले आएर उहाँले एउटा सत्य वचन पल्साको लागि उहाँले एउटा नयाँ जिन्दगी दिनुभएको छ, एउटा अमृत बाण दिनुभएको छ। त्यही भएर उहाँलाई कसैले पनि नाबालिकाको लाइफमा, उहाँको करियरमा कसैले पनि दाग नलगाउँ। उहाँले एउटा जिन्दगी दिनुभएको छ। त्यही भएर म बालिकालाई धेरै धेरै आत्मादेखि नै धेरै सम्मान गर्छु, जसले आज पल्साको लागि उहाँले यति राम्रो बयान दिनुभयो, सत्य बयान दिनुभयो। बयान फेरिएको होइन, यो उहाँले सत्य दिनुभएको हो कि उहाँले सत्य दिनुभएको। र उहाँलाई अबदेखि प्रशासन पनि बलियो हुनु पर्यो। उहाँलाई कसैले पनि अहिले जुन सत्य वचन सत्य बयान दिनुभएको छ उहाँको लागि प्रशासन बलियो हुनुपर्छ। र उहाँलाई पनि अब के भन्छन् अलिकति फेरि जुन षड्यन्त्रकारीको दबाब आउला त्यो चाहिँ नहोस्।